निजामती सेवालाई विश्वव्यापी मूल्यहरूको आधारमा मूल्याङ्कन गर्दै भावी सङ्घीय निजामती सेवाको स्वरूपबारे आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भनेर चाहिँ यो चाहिँ तपाईँको क्वेसन राखिएको छ। अब यहाँ अलिकति क्वेसन चाहिँ मैले अब यो क्वेसन कसले बनाउनु भयो मलाई ठ्याक्कै थाहा भएन, तर क्वेसनमा चाहिँ कस्तो सोध्न खोजेको जस्तो छ भने निजामती सेवा ऐनको स्वरूप भन्दा पनि निजामती सेवाको स्वरूप भनेर सोध्न खोजेको जस्तो लाग्यो मलाई। मैले त्यही अनुसार क्वेसनलाई त्यसरी नै ढालेर लेखेको छु। निजामती सेवा ऐनमा के कस्ता विषय समावेश गर्नुपर्ने भन्ने भए एन्सर अर्कै हुन्छ। त्यो म अहिले एकछिनमा त्यसको पनि एन्सर सरस्वती म यहाँ टाइप त गरेको छैन, तर त्यसको एन्सर पनि खाका सरस्वती प्रस्तुत गर्छु। तर यो चाहिँ ठ्याक्कै सङ्घीय निजामती सेवाको स्वरूप भनेर आगामी दिनमा कस्तो हुनुपर्ने भनेर क्वेसन सोधेर ऐनका कुरा लेखियो भने चाहिँ यसमा चाहिँ ऐनको कुरा लेख्ने चाहिँ सोधेको छैन। आगामी निजामती सेवा ऐनमा के कस्ता विषयवस्तु समेट्नु पर्ला भन्ने खालको क्वेसन चाहिँ नसोधेको जस्तो देखिन्छ यो। त्यहाँ आगामी निजामती सेवा ऐन कस्तो हुने, के आगामी सङ्घीय निजामतीको स्वरूप खाका कस्तो हुने मात्रै हामीले लेख्नुपर्ने जस्तो देखिन्छ। अब पहिलो क्वेसन चाहिँ यसको पहिलो पार्टमा निजामती सेवालाई विश्वव्यापी मूल्यहरूको आधारमा मूल्याङ्कन गर्नुहोस् भनेको छ। विश्वव्यापी मूल्य भने पनि हाम्रो समग्र चाहिँ यो निजामती सेवाको मूल्य भने पनि सबै लगभग लगभग सबै देशको उस्तै उस्तै नै हुन्छ। केही देशहरूमा मात्रै सामान्य अलिकति मूल्य फरक हुन्छ। जस्तो फ्रान्सको केसमा हेर्ने भने फ्रान्समा चाहिँ निजामती कर्मचारी चुनावमा भाग लिन पाउने, चुनावमा भाग लिएर सर्टेन कार्यकाल चाहिँ तपाईँको त्यहाँ गएर व्यतीत गर्न पाउने र कार्यकाल व्यतीत गरिसकेपछि फेरि पुनः चाहिँ निर्वाचित पदाधिकारीको कार्यकाल सकिएपछि फेरि ब्याक टु the चाहिँ फेरि सिभिल सर्भिस आउन पाउने व्यवस्था चाहिँ फ्रान्सको निजामती सेवामा रहेको देखिन्छ। त्यो चाहिँ निर्वाचनमा पनि चाहिँ संलग्न हुने अथवा भाग लिन पाउने जस्तो चाहिँ फ्रान्समा देखिन्छ। प्राय अरू देशहरूमा चाहिँ लगभग लगभग तटस्थता, निष्पक्षता यस्ता कुराहरू, सहभागिता, सदाचारिता, नैतिकता, योग्यता प्रणालीलाई आत्मसात गर्ने, पारदर्शिता होइन, अथवा सक्षमता, सुदृढता यस्ता कुराहरू जुन सेवामुखी भाव यस्ता कुराहरू चाहिँ प्राय सबै देशको निजामती सेवामा सेवाका मूल्यहरूलाई त्यसरी समावेश गरेको देखिन्छ। हाम्रो संविधानले पनि, संविधानदेखि हाम्रा चाहिँ यो निजामती सेवा ऐन अथवा चाहिँ तपाईँको अन्य निजामती सेवासँग सम्बन्धित अन्य कानुनहरू होइन, अथवा चाहिँ तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा लोकसेवाको तपाईँको चाहिँ अथवा मलेपका त्यो थिमहरू यताउता हेर्नुभयो भने लगभग लगभग त्यो सबैमा चाहिँ निजामती सेवासँग रिलेटेड भएका मूल्यहरू राखेको अवस्था छ। त्यसलाई पनि तपाईँले लेख्न सक्नुहुन्छ। मैले यहाँ सरस्वती पहिला निजामती सेवा के हो भनेर अलिकति माथि डिफाइन दिएँ, अलिकति के हो भन्ने पनि लेख्नुपर्ने भएको र निजामती सेवा समग्र, फेरि निजामती सेवा भनेर छुट्टै हेडिङ दिएर आउने होइन कि हामीलाई त जे सोधेको छ त्यही हेडिङ दिने हो। तर निजामती सेवा समग्र सार्वजनिक सेवाको मियो र दियो हो भन्छ, किनकि यसलाई मियो र दियो भन्छ। यसले अन्य सार्वजनिक सेवा, यसले संस्थानको सेवा अथवा यसले चाहिँ तपाईँको प्रदेशका निजामती सेवा अथवा चाहिँ तपाईँको अन्य चाहिँ यो सुरक्षा सेवा, ब्याङ्किङ सेवा, सबै सेवाहरूलाई मार्गदर्शन गर्छ यसले। त्यही भएर यसलाई मियो र दियो भनेर भनिन्छ। यो राम्रो भयो भने अन्य सेवा पनि राम्रो हुन्छ, यो बिग्रियो भने अन्य सेवा पनि बिग्रिन्छ। त्यही भएर यसलाई चाहिँ समग्र सेवाको चाहिँ सार्वजनिक सेवाको एउटा मियो र दियोको रूपमा यसलाई हेर्न सकिन्छ। यसको प्रभावकारिता र सक्षमताको प्रत्यक्ष सम्बन्ध चाहिँ समग्र सार्वजनिक प्रशासन तथा शासनको सक्षमतासँग जोडिएको हुन्छ। भनेको शासन कति सक्षम छ भनेर हेर्न पर्यो भने निजामती सेवाले दिने सर्भिस डेलिभरी कतिको सक्षम छ भनेर मापन गर्न सकिन्छ। त्यो भएर चाहिँ यसलाई अर्को मैले त्यो ल्याङ्ग्वेज लेखेँ। निजामती सेवालाई अब हामीले क्वेसनमा मागेको यहाँबाट प्रवेश गर्यो। निजामती सेवालाई जनमुखी बनाउन विश्वव्यापी रूपमा तटस्थता, निष्पक्षता, सहभागिता, पारदर्शिता, योग्यता प्रणाली, सदाचारिता, जवाफदेहिता जस्ता मूल्यहरूको विकास र प्रयोग भएको पाइन्छ। अनि यस्ता मूल्यहरू छन्। अब यी मूल्यको आधारमा मैले मूल्याङ्कन गरेको छु तल। भनेको यस्ता यस्ता मूल्यहरू चाहिँ हाम्रो विश्वव्यापी रूपमा भएको पाइन्छ। यी बाहेक धेरै छन्, निष्ठाका कुराहरू छन् होइन, निष्ठाको कुराहरू जोड्न सक्नुहुन्छ होइन, अब अन्य पनि लेख्न सकिन्छ, सक्षमता, सेवामुखी भाव यस्ता यस्ता कुराहरू पनि हुन्छन्। अब सामान्य एउटा दुईवटा मात्रै लेखियो। यहाँ यी र यस्तै मूल्यहरूको आधारमा निजामती सेवाको मूल्याङ्कन गरिएको छ भनेर लेखेँ। यी र यस्तै भनेको अरू पनि मैले यहाँ तल मूल्याङ्कन गर्दा अरू पनि थपेको भएर यहाँ यी र यस्तै चाहिँ मूल्यहरूको आधारमा निजामती सेवाको मूल्याङ्कन गरिएको छ भनेर माथि क्वेसनलाई चाहिँ क्वेसनले मागेको कुरालाई यसो सम्बोधन गर्न खोजियो यो पार्टमा, त्यसलाई यसो हेर्न सक्नुहुन्छ। अब मैले पहिला के लेखेँ भन्दा अब हाम्रो चाहिँ के भएको छ त, ती मूल्यहरूलाई हामीले कसरी आत्मसात गरेका छौँ भनेर मूल्याङ्कन गरियो र के कमजोरी छ भनेर मैले दुईवटा तरिकाले लेखेको छु। माथिल्लो पार्टमा पोजिटिभ लेखेको छु, तल्लो पार्टमा गएर फेरि एउटा दुईवटा कमजोरी पोइन्ट लेखेको छु। किन मूल्याङ्कन गर भनेपछि त सकारात्मकै सकारात्मक मूल्याङ्कन हुँदैन, केही नेगेटिभ कुराहरू पनि हुन्छन्। त्यो निजामती सेवा ऐन 2049ले प्रस्तावनामा निजामती सेवा सक्षम, सुदृढ, सेवामूलक र उत्तरदायी बनाउने उल्लेख गरेको छ। अनि निजामती सेवा ऐनले चाहिँ प्रस्तावना यो कुरालाई चाहिँ समावेश गरेको छ भन्ने भयो। कर्मचारीको आचरण अन्तर्गत निष्पक्षता, तटस्थता तथा जस्ता विषयलाई आत्मसात गरिएको छ भनेको निजामती सेवा, निजामती कर्मचारीको आचरण सम्बन्धी नियमावलीमा पनि प्लस निजामती सेवा ऐनमा पनि दुइटैमा आचरण अन्तर्गत चाहिँ निष्पक्षता, तटस्थता जस्ता कुराहरूलाई हामीले राखेका छौँ। भनेपछि हामीले त्यो मूल्यलाई हामीले पनि आत्मसात गरेका छौँ भनेर हेऱ्यो। सहभागितामूलक निर्णय प्रक्रिया तथा कार्य सम्पादनलाई संस्थागत टिप्पणी प्रक्रियाबाट निर्णय, कर्मचारी बैठक आदिको अभ्यास गरिएको छ। भने सहभागितालाई पनि हाम्रो सहभागितामूलक कार्य संस्कृति विकास गर्नको लागि हामीले चाहिँ टिप्पणी प्रणालीबाट निर्णय गर्ने अथवा कर्मचारी बैठकहरूको व्यवस्था अथवा अन्य चाहिँ तपाईँको समितिहरूको गठन गर्ने, बोर्डहरू गठन गर्ने, त्यसबाट चाहिँ निर्णय लिने यस्ता कुराहरू हामीले गरिएको छ भनेर लेख्यो। अर्को पारदर्शिता प्रवर्धन गर्न सूचना प्रविधिको प्रयोग, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, नागरिक बडापत्रको प्रयोग जस्ता विषयलाई सुशासन ऐन 2064 लगायतले मार्गदर्शन गरेको छ। अनि हामीले विश्वव्यापी मूल्य चाहिँ यो पारदर्शिता, सदाचारिता यस्ता कुराहरूलाई हामीले आत्मसात गर्नको लागि हामीले पनि त्यो व्यवस्था गरेका छौँ भनेर अर्को लेख्यो। निजामती सेवाको सुरु नियुक्ति र बढुवा योग्यता प्रणाली भनेर योग्यता प्रणालीमा आधारित कर्मचारी तन्त्र भन्ने कुरा अथवा निजामती सेवा भन्ने कुरा विश्वव्यापी एउटा मूल्य हो। त्यसलाई चाहिँ हाम्रो पनि निजामती सेवा ऐनले चाहिँ सुरु नियुक्ति र बढुवाका कुराहरू योग्यता प्रणाली हुने भनेर उल्लेख गरेको अवस्था छ। त्यस्तै सदाचारिता, नैतिकता प्रवर्धन गर्न निजामती कर्मचारी आचरण सम्बन्धी नियमावली, सङ्गठन पछिका आचार संहिता जस्तो अख्तियारको, मलेपको सबैका आफ्ना आचार संहिताहरू बनाएका हुन्छन् होइन, सञ्चार मन्त्रालयको होला अथवा अरू कुन मन्त्रालयको होला, आफ्ना भित्रको इन्टरनल आचार संहिताहरू बनाएको हुन्छ। तर सङ्गठन पछि आचार संहिता, योग, ध्यान, अध्यात्म सम्बन्धी तालिम आदिको व्यवस्था गरिएको छ भनेको सदाचारिता, नैतिकता प्रवर्धन गर्न पनि त्यो अनुसारको कामहरू हामीले गरेका छौँ भनेर हेरियो। अर्को जवाफदेहिता प्रवर्धन गर्न, जवाफदेहिता पनि एउटा विश्वव्यापी मूल्य अन्तर्गत पर्छ। जवाफदेहिता प्रवर्धन गर्न सुशासन ऐन तथा नियमावलीले सचिव, विभागीय प्रमुख, कार्यालय प्रमुख आदिको जिम्मेवारी किटान गरेको छ। साथै स्थानीय सरकार सञ्चालन 2074ले प्रमुख प्रशासकीय अधिकारीको काम कर्तव्य, वडा सचिवको काम कर्तव्य यस्ता कुराहरू चाहिँ तपाईँको वडाको छ, वडा सचिवको त ठ्याक्कै छैन कि यस्तो काम कर्तव्य अधिकारहरू चाहिँ तपाईँ किटान गरेको अवस्था छ। त्यो निजामती सेवालाई जनमुखी, मितव्ययी, प्रभावकारी, सेवामुखी बनाउन अन्य विविध प्रयासहरू हुँदै आएका छन् भनेर मैले यो मूल्याङ्कनको पोजिटिभ पार्टबाट लेखेँ। त्यसो भए नेगेटिभ पार्ट के छ त? विश्वव्यापी मूल्यलाई हामीले आत्मसात गर्न के कमजोरी छ भन्दाखेरि निजामती सेवाभित्र अनियमितता र भ्रष्टाचार बढ्दै गएको छ, चाहिँ सुशासनको अवस्था कमजोर छ भनेर लेखियो। अर्को सेवाग्राहीले सेवा लिन अतिरिक्त समय, श्रम र स्रोत खर्च गर्न बाध्य हुनु परेको अवस्था हाम्रोमा छ। किन तपाईँको सेवामुखी भाव भन्ने हुन्छ, तर हाम्रोमा चाहिँ सेवाग्राहीले अलिकति लामो समयसम्म कुर्न पर्ने अथवा चाहिँ अलिक थप बल गर्नुपर्ने अथवा कति त तपाईँ घुसे खुवाउनु पर्ने अवस्था पनि छ। ठ्याक्क घुस लेख्न त मिलेन, जो स्रोत खर्च गर्नुपर्ने बाध्य हुनु परेको अवस्था छ। सहभागितामूलक कार्यशैली सार्थक रूप लिन नसकेको छ। सहभागितामूलक प्रक्रियालाई हामीले आत्मसात त गरेका छौँ, तर हामीले त्यसले सार्थक रूप लिन सकेको छैन। सहभागिता भने पनि निर्णय चाहिँ फेरि उही ब्ल्याक बक्सबाट निर्णय गर्ने पद्धति चाहिँ हाम्रो निजामती सेवा ऐनमा चाहिँ छ भन्ने हिसाबले यसरी राखियो। अनि अर्को चाहिँ नियुक्तिको कुरालाई नियुक्तिमा योग्यता प्रणाली भए पनि पदस्थापन, सरुवा तथा सेवा सुविधाको वितरण लगायतमा निकटता, चाकडी, भन्छुन जस्ता कुराहरू छन्। योग्यता प्रणाली नियुक्तिमा छ, तर त्योभन्दा पछाडिका चाहिँ प्रक्रियामा इभन बढुवामा समेत अब चाहिँ प्रभाव पर्छ, अरू कुरा छोडौँ होइन। अनि सरुवामा त झन् भइहाल्यो, पदस्थापनमा झन् चाहिँ यसो गर हजुर हजुर नगरेसम्म होइन, त्यो नगरेसम्म हाम्रो सरुवा चाहिँ अलिकति गर्न पनि कठिन छ। त्यस्ता कुराहरूको अवस्थालाई यसो लेखियो। त्यस यसरी मूल्याङ्कन गर्न सकिन्छ यो निजामती सेवाको चाहिँ मूल्याङ्कन भनेर हेऱ्यो भने। अब भावी सङ्घीय निजामती सेवाको स्वरूप भनेर सोद्धाखेरि चाहिँ कस्तो स्वरूप हुनुपर्छ भनेर हेर्दाखेरि चाहिँ अब यहाँ मैले माथि यस्तो लेखेँ, वर्तमान नेपालको संविधानले सङ्घीय शासन व्यवस्थालाई अङ्गीकार गरेको परिप्रेक्ष्य तथा संविधानको धारा 285ले सरकारी सेवा 3 तहको हुने मार्गदर्शन गरेको विषयलाई समेत आधार मान्दा भावी सङ्घीय निजामती सेवाको स्वरूप सम्बन्धमा मेरो धारणा देखाएअनुसार छ। तपाईँको धारणा राख्नुहोस् भनेर क्वेसनले सोध्या भएर मेरो धारणा देखाएअनुसार प्रस्तुत गरेको छु भनेर ठ्याक्कै क्वेसनले जे सोध्यो त्यो विषयलाई तपाईँले सम्बोधन गर्नुपर्छ। यहाँ क्वेसनमा यसरी नै सोधेको छ, आफ्नो धारणा राख्नुहोस्, प्रस्तुत गर्नुहोस् भनेर सोध्या भएर तपाईँले त्यो पार्ट चाहिँ ठ्याक्कै मैले मेरो धारणा देखाएअनुसार प्रस्तुत गरेको छु भन्ने यहाँ शब्द पनि चयन गर्दाखेरि यसलाई पनि ख्याल गर्नु पऱ्यो, अरू लेखेर भएन कि शब्दलाई पनि अलिकति ख्याल गरेर हेर्नुपर्ने हुन्छ। यो भयो। अब त्यसपछि अब यो संविधानको निजामती सेवाको स्वरूप भनेको छ, निजामती सेवा ऐनमा के राख्ने भन्ने क्वेसन सोधेको छैन। त्यही भएर निजामती सेवाको स्वरूप चाहिँ कस्तो हुनुपर्छ त, आगामी दिनमा निजामती सेवा कस्तो हुनुपर्छ भनेर सोधेको। त्यही भएर मैले पहिलो लेखेँ संविधानको धारा 51 को ख 4 मा उल्लेख भए बमोजिम स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनमुखी, सहभागितामूलक हुनुपर्ने एउटा यस्तो स्वरूपको हुनुपर्छ आगामी दिनमा। किन संविधानको धारा 51 को ख को 4 ले नै तपाईँको चाहिँ निजामती सेवा यस्तो हुने, सार्वजनिक प्रशासन यस्तो हुने भनेको छ। यसले सार्वजनिक प्रशासनको मेन नै जग नै तपाईँको निजामती सेवा, त्यो निजामती सेवा चाहिँ स्वच्छ, सक्षम, स्वच्छ नि पाप र ज स भनेर चाहिँ तपाईँले कण्ठ गर्न सक्नुहुन्छ। यसलाई यो कण्ठ गर्दा धेरै ठाउँमा लेख्न मिल्छ। सार्वजनिक प्रशासन कस्तो, प्रशासन सुधार गर्दा केमा ध्यान दिने, यस्ता यस्ता कुराहरू लेख्दा यो पोइन्ट काम लाग्छ। त्यसै संविधानको धारा 51 को 6 भन्छ, धारा 51 ख को 6 ले फेरि तिनै तहबिचमा स्रोत जिम्मेवारी र प्रशासनको साझेदारी गर्न सक्ने खालको चाहिँ आगामी दिनमा निजामती सेवा हाम्रो सङ्घीय निजामती सेवा हुनुपर्छ। तिनै तहमा स्रोतको जिम्मेवारी, स्रोत जिम्मेवारी र प्रशासनमा साझेदारी गर्न सक्ने तिनै तहबिचमा कोअर्डिनेसन गर्न सक्ने खालको चाहिन्छ भनेर अर्को लेखियो। अर्को भनेको खुल्ला र समावेशी सिद्धान्तलाई आत्मसात गर्ने खालको चाहिन्छ, किनकि धारा 285ले तपाईँको चाहिँ निजामती के अरे सार्वजनिक सेवा चाहिँ तपाईँको खुल्ला र समावेशी सिद्धान्तमा आधारित हुने भनेर उल्लेख गर्यो र आगामी हाम्रो सङ्घीय निजामती सेवा पनि दुईवटा सिद्धान्तलाई चाहिँ आत्मसात गर्न सक्ने हुनुपर्छ भनेर एउटा लेख्यो। तीन तहको सार्वजनिक सेवा र कर्मचारी सम्बद्ध कानुनलाई मार्गदर्शन गर्न सक्ने भनेको सङ्घीयता छ, त्यही भएर यसले तिनै तहको सार्वजनिक सेवा तथा कर्मचारी सम्बद्ध कानुनलाई चाहिँ मार्गदर्शन गर्न सक्ने खालको सङ्घीय निजामती सेवा ऐन पनि त्यो अनुसारको चाहियो, प्लस सङ्घीय निजामती सेवा पनि त्यो अनुसारको चाहिन्छ, यो लेखियो। अर्को सङ्घीय लोकतन्त्र, सङ्घीयता र लोकतन्त्रका लाभहरूको सिर्जना र लाभहरूलाई जनस्तरमा वितरण गर्न सक्ने खालको चाहिन्छ। भनेको तपाईँको निजामती सेवाको काम भनेको सङ्घीयता र लोकतन्त्रका लाभहरूको सिर्जना पनि हो। यो लाभहरूको सिर्जना गर्ने र त्यो लाभहरूलाई चाहिँ जनस्तरमा वितरण गर्न सक्ने खालको चाहिँ चाहिन्छ भावी सङ्घीय चाहिँ निजामती सेवा भनेर यसरी राख्यो। अर्को यो चाहिँ आइरहेको छ यस्ता लफडाहरू, यो लफडाहरू चाहिँ तपाईँकोलाई कम गर्न सक्ने होइन, राजनीति र प्रशासन, निजी क्षेत्र, शासकीय अन्य पात्र र जनता बिचमा असल र कार्यात्मक सम्बन्ध राख्न सक्ने भनेको सबै बिचमा चाहिँ तपाईँ कोअर्डिनेसन गर्न सक्ने खालको निजामती सेवा चाहिन्छ भनेर अर्को राखियो। अर्को तिनै तहको योजना, बजेट र सेवा प्रवाह एकरूपता र सामञ्जस्यता कायम गरी प्रभावकारी समन्वय र सहकार्य गर्न सक्ने पनि चाहियो भनेर अर्को तपाईँले यसरी लेख्न सक्नुभयो। तिनै तहको चाहिँ तपाईँ योजना, बजेट र सेवा प्रवाहमा एकरूपता र सामञ्जस्यता कायम गर्न सक्ने खालको पनि निजामती सेवा ऐन भयो भने यसले पनि तपाईँको चाहिँ अलिकति रिजल्ट दिन्छ होइन, यसरी राख्यो। सार्वजनिक प्रशासनका प्रचलित सिद्धान्त र नवीन मान्यतालाई अङ्गीकार गर्ने भनेको सार्वजनिक प्रशासन गर्ने प्रचलित सिद्धान्तहरू छन् होइन, नवीन मान्यताहरू छन्, जस्तो एनपिएम, एनपिएसका कुराहरू, एनपिजीका, इभन अहिले एनपिपी भन्ने आएको छ होइन, अथवा डिजिटल इरा गभर्नेन्स लगायतका कुराहरू चाहिँ यी अहिले पब्लिक भ्यालु म्यानेजमेन्ट भन्ने पिभिएम भन्ने आएको छ। यस्ता जुन सार्वजनिक प्रशासनमा विकास हुँदै गएका नवीन मान्यता, नवीन सिद्धान्तहरू त्यसलाई चाहिँ तपाईँको आत्मसात गर्न सक्ने खालको चाहिँ तपाईँको निजामती सेवा चाहिन्छ भनेर अर्को भावी यस्तो चाहिन्छ भनेर लेखियो। अर्को सरकार र जनता दुवैप्रति उत्तरदायी र जवाफदेही हुने खालको पनि चाहिन्छ। सरकार र जनता दुवैप्रति उत्तरदायी र जवाफदेही हुने खालको कर्मयोगी चाहिन्छ, माउरी जस्तो भनेर भने कर्मयोगी चाहिन्छ, सेवामुखी, परिवर्तनशील होइन, जनमुखी चरित्रको हुनुपर्ने भनेर कर्मयोगी हुनुपर्छ होइन, चाहिँ अलिक कर्ममा विश्वास गर्ने यो खालको चाहिँ अलिकति हुनुपर्छ भनेर लेख्यो। अर्को डाटा र इभिडेन्स बेस्ड भएर काम गर्ने होइन, अब आगामी दिनमा त यो चाहिँ डेटा बेस्ड भएर तपाईँको सर्भिस डेलिभरी नगरेसम्म त्यो सर्भिसको इफेक्टिभनेस माथि क्वेसन आउने सम्भावना हुनसक्छ। त्यही भएर डाटा र इभिडेन्स बेस्ड चाहिँ तपाईँ इभिडेन्स लेख्नु पनि, इभिडेन्स बेस्ड चाहिँ तपाईँको काम भएर काम गर्न सक्ने। अर्को इआई, अहिले पछिल्लो समय इआई, एआई, कल्चरल डाइभर्सिटीका कुराहरू, डिजिटल इरा गभर्नेन्स जस्ता जुन विश्वव्यापी नवीन तपाईँको अवधारणा, नवीन मान्यता यिनीहरूलाई चाहिँ कोप गर्न सक्ने पनि चाहियो, यो हेर्नु पऱ्यो। अरू फ्ल्याट मेट्रिक्स सर्कल बेस्ड स्ट्रक्चरमा बढी जोड दिने, यो पिरामिड हाम्रो भद्दा संरचना भन्छ, पहिलाको पिरामिड स्ट्रक्चरबाट चाहिँ तपाईँको चाहिँ त्योभन्दा पनि बढी फ्ल्याटमा, मेट्रिक्समा, सर्कलमा यस्ता स्ट्रक्चरहरूमा रमाउने खालको चाहिँ निजामती सेवा चाहिन्छ भन्ने लेखियो। अर्को जलवायु परिवर्तन, भूराजनीतिक तनाव, विपद र महामारी, सङ्गठित र सामाजिक अपराध लगायतका समकालीन समस्याको सामना गर्न सक्ने भनेर यसरी दुई चारवटा कुराहरू लेखेको छु। यस्तो खालको निजाम चाहिँ भावी निजामती सङ्घीय निजामती सेवा चाहिँ यस्तो चाहिन्छ भनेर लेख्न सक्नुहुन्छ। इभन निजामती सेवै कस्तो चाहिन्छ भनेर सोध्यो भने लगभग लगभग यही कुराहरू लेख्ने हो। अन्तमा निजामती सेवाको सक्षमता र सक्रियताको प्रत्यक्ष सम्बन्ध शासकीय व्यवस्थासँग गाँसिएको हुँदा भनेर यसरी राख्यो, किनकि निजामती सेवाको सक्षमता र सक्रियताको प्रत्यक्ष सम्बन्ध चाहिँ तपाईँ शासकीय व्यवस्थासँग गाँसिएको हुँदा यसलाई अझ चाहिँ तपाईँको सबल, सक्षम, जनउत्तरदायी र सदाचारयुक्त बनाउन राज्य तथा सम्बद्ध पक्षले विशेष ध्यान दिनुपर्ने हुन्छ भनेर यसरी निष्कर्ष लेखेँ। एउटा यो क्वेसनको मोटामोटी रूपमा एउटा एन्सरको खाका भयो, तपाईँले यही अनुसार चाहिँ लेख्न सक्नुहुन्छ एक्जाममा। अब निजामती सेवा ऐनमै के समावेश गर्ने भनेर सोध्यो भने चाहिँ तपाईँले खुल्ला दिमागले सोचेर जम्मा तिनवटा कुरा लेखे हुन्छ निजामती सेवा ऐनमा समावेश गर्ने विषयलाई। जम्मा तिनवटा कुरा गऱ्यो भने हुन्छ। एउटा भनेको निजामती सेवा ऐन 2049मा भएका व्यवस्था के राम्रा थिए त्यसलाई निरन्तरता दिने विषय एउटा, त्यो तपाईँले सम्झिनु पर्यो के के छन् भनेर हेर्नु पर्यो होइन। जस्तो सेवा शर्तका सुरक्षा कुराहरू, कर्मचारी आचरणका कुराहरू अथवा चाहिँ तपाईँको अन्य वृत्ति विकासका कुराहरू के राम्रा थिए होइन, अध्ययन अवलोकनका चाहिँ भ्रमणका कुराहरू चाहिँ दिने कुराहरू, कर्म चाहिँ नेतृत्वको मूल्याङ्कनका विषयहरू लगायतका के के छन् नि जुन हाम्रा विगतका निजामती सेवा ऐनमा भएका राम्रा विषयको निरन्तरता भन्ने एउटा पहिलो पोइन्ट भनेको त्यो हुन्छ। त्योभित्र तपाईँले के के लेख्ने त्यो लेख्न सक्नुहुन्छ। दोस्रो पोइन्ट भनेको चाहिँ आगामी निजामती सेवा ऐनमा के समावेश गर्ने भन्यो भने चाहिँ विगतमा भएको तर सुधार गर्नुपर्ने विषय विगतमा थियो, जस्तो ट्रेड युनियन अधिकार पहिला पनि छ तर बहुल ट्रेड युनियन भयो, अब त्यसलाई एकल ट्रेड युनियनमा लैजाने भन्ने विषय चाहिँ तपाईँको चेन्ज गर्नुपर्ने हुनसक्छ होइन। तपाईँको चाहिँ अब हाम्रो सेवा समूह चाहिँ तपाईँको 10वटा थियो, अहिले सूचना प्रविधि सेवा थप गर्ने भन्ने विषय चाहिँ पहिलाकोमा चाहिँ केही थप गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने हुनसक्छ, अथवा चाहिँ तपाईँको अन्य केही परिमार्जन गर्नुपर्ने कुरा छन् भने परिमार्जन गर्नुपर्ने विषय भन्ने लेख्नु पर्यो। अर्को तेस्रो भनेको बिल्कुल नयाँ थप्नुपर्ने विषय, जस्तो बिल्कुल नभएको कुरा के भन्दा सङ्घीयताको विषय थिएन पहिला, तर तहगत सम्बन्धको विषय बिल्कुल नयाँ थप्नु पर्यो नि त। तहगत सम्बन्धको विषयलाई नयाँ थप्नुपर्ने हुनसक्छ अथवा तपाईँको अन्य केही नयाँ कुराहरू राख्नुपर्ने विषय छन् भने, जस्तो विधाका कुरामा थप गर्ने भन्ने कुरा पनि तपाईँको यो पर्यटन विधा, त्यसपछि अर्को चाहिँ के अरे यो विवाह विधा लगायतका विधाहरू थप गर्ने जस्ता विषयहरू पनि उठेका छन्। त्यस्ता कुराहरूलाई चाहिँ जस नयाँ थप गर्ने के हुन्, तिनवटा कुरा हेर्नु पऱ्यो कि विगतको निरन्तर के, अनि विगतमा सुधार के, र अर्को बिल्कुल नयाँ थप्नुपर्ने विषय के हो। दुई तिनवटा कुरालाई सोचेर चाहिँ तपाईँले दिमागमा लेख्न सक्नुहुन्छ। यो आर्टिकलहरू जति पनि पाउँछ, आगामी निजामती सेवा ऐन कस्तो हो भनेर सोध्यो भने माथिको चाहिँ सङ्घीय निजामती सेवाको भावी स्वरूप भन्ने कुरा हो, यस्तो हुनुपर्छ भनेर यसरी सरस्वती चर्चा गर्न सक्नुहुन्छ। ल ओके, अब अर्को भनेको चाहिँ तपाईँको प्रशासनिक व्यावसायिकता भन्ने क्वेसन छ। प्रशासनिक व्यावसायिकता भन्नाले के बुझिन्छ? प्रशासनिक व्यावसायिकता प्रवर्धन गर्ने व्यवस्थाहरू उल्लेख गरी यसमा सुधार ल्याउन चाल्नुपर्ने ठोस कदमहरू प्रस्तुत गर्नुहोस् भन्ने क्वेसन छ। प्रशासनिक व्यावसायिकता तपाईँलाई क्वेसन सोधिदिन सक्छ। व्यावसायिकता भनेको चाहिँ के हो भने, व्यावसायिकता भनेको चाहिँ व्यक्तिमा ज्ञानसिपको विकास गर्ने कुरा र त्यो ज्ञानसिपको उपयोग गरेर चाहिँ सङ्गठनको लक्ष्य उद्देश्य प्राप्तिमा त्यसलाई केन्द्रित गराउने कुरा चाहिँ व्यावसायिकतासँग पर्छ। स्किल पनि हुनु पर्यो, त्यो स्किललाई स्किल एक्सपिरियन्स हुनु पर्यो। त्यो स्किल र एक्सपिरियन्सलाई चाहिँ तपाईँको उसले चाहिँ निर्भीकता साथ अथवा चाहिँ तपाईँको एकदम सक्षमताका साथ, के भन्छ त्यो सदाचारिता नैतिकताका साथ त्यो आफ्नो चाहिँ तपाईँको ज्ञान सिप अनुभवलाई युटिलाइजेसन गरेर त्यसलाई सङ्गठनको उत्पादन उत्पादनसँग जोड्यो भने त्यो चाहिँ तपाईँको के हुन्छ, व्यावसायिकता भन्ने कुरा हुन्छ। अब हाम्रो सार्वजनिक प्रशासनमा पनि त्यही हो। तर सार्वजनिक प्रशासन हुनुपर्ने विशिष्ट ज्ञान, प्रशासकमा एउटा ज्ञान चाहियो, विशिष्ट ज्ञान, सिप, क्षमता र चरित्र र गुणहरूको समष्टिगत स्वरूप नै प्रशासनिक व्यावसायिकता हो भनेर लेखियो होइन। तर उसमा भएको विशिष्ट ज्ञान, सिप, क्षमता र चरित्र र गुणहरूको समष्टिगत स्वरूप नै प्रशासनिक व्यावसायिकता हो।